अर्को कुरा भन्नु त नाना, रङ्गोली तिहारको याद आयो त यो।
फाइनल्ली केटा
अस्ति पास्नेमा त अलिक सानो थियो, अहिले त अलिक ठुली भयो।
भनिन।
ज्याकेट, त्यही ज्याकेट मुजेत्रो भन्छ नि। गाजल पनि छैन, कालो टिका
किसीको नजर नलागे।
लास्ट साथीहरू, good morning Surunga from Sizzling Nana home. So सम्पूर्णलाई स्वागत छ।
From Surunga Sizzling Nana's home.
From धेरै इङ्ग्लिसबाट ल ल ल आउँछ मलाई। From Surunga Sizzling Nana home. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ ब्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु, नाना पनि सन्चै हुनुहुन्छ होइन। सो
म आजको स्ट्यान्ड मेरो कमर दुखेर कमरैमा लास्टै बबाल खतरा।
मैले अघि बिहान कति थिचिदिएँ अनि
त्यो चाहिँ मेरो भ्लगमा हेर्नु होला।
हो साथीहरू होइन। सो अनि म त हामी चाहिँ एकदमै सन्चै छौँ साथीहरू, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा आजको यो अर्को न्यू डे न्यू ब्लगको सुरुवात भइसकेको छ साथीहरू। अनि हामी छतमा आयौँ किनकि हिजो राति हामीले यहाँनिर छतमा फुल देखाउँछु भनेको थियो साथीहरू होइन। अनि त्यही देखाउनको लागि भए पनि हामी चाहिँ के हेऱ्यौँ छ्या
फतौरी बोल।
अनि हिजो राति यहाँ छतमा आएर मैले तपाईँहरूलाई भोलि बिहान देखाउँछु भने त नानाले के भन्नुभयो थाहा छ, हेरौँला यो बेबु भोलि बिहान कतिखेर, तँभन्दा त छिटो उठेको उठिन।
उठ्यौ किन भन्दा काम गर्नु थियो, म त काम गरेर सुतेँ, ऊ त बिहान उठेर गर्नु पर्थ्यो, त्यही भएर।
ए म त बेलैमा सुत्दिएको। सो त्यही भएर चाहिँ अनि अब टक्क लाएर चाहिँ नि अब हिजै मैले कसम खाइसकेको थिएँ साथीहरू, म बिहान छतमा आएर भ्लग स्टार्ट गर्छु भनेर। सो त्यही भएर हामी चाहिँ छतमा आएर भ्लग स्टार्ट गरिसकेको छौँ साथीहरू। सो देख्न सक्नुहुन्छ यता चाहिँ फुलहरू ल ल यतादेखि सर ऊ परसम्म छ साथीहरू। तलतिर माथितिर कति छ भनेर त तपाईँहरूले सिजलिङ नानाको भ्लगमा पनि अलरेडी देखि नै सक्नु भइसकेको छ होला साथीहरू होइन। सो मैले पनि देख्न पाएँ। अस्ति नै त झन् कस्तो कुन बेला दामी देखेको थियो नाना भनिदिउँ, तपाईँले यहीँभरि एकै ठाउँमा क्या यसो लाग्ने नराखिकन कस्तो दामी कस्तो दामी देखेको, म त सोचिरहेको थिएँ त्यस्तै होला भनेको त मिलाउन नि पऱ्यो नि त होइन।
अहिले त्यहाँ त्यति बेला त दामी देख्छ होइन, यहाँ नि मुनिबाट त अनि यसरी देखेको राम्रो नि त।
तपाईँले यता राख्नुभयो भने त बाटोको मान्छेले देख्दैन नि त, देखाउनु त परेन, यहाँ छ है अँ है भनेर त देखाउनु पऱ्यो नि त साथीहरू।
पर्यो नि हजुर।
त्यही भएर तपाईँहरूलाई पनि मैले देखाइहालेँ मेरो भ्लगबाट पनि होइन साथीहरू। सो अनि अब यस्तै मलाई पनि मन लाग्छ, म मन लाग्दैन, गलत बोलेँ मैले, मलाई म भ्याउँदै भ्याउँदै त कस्तो हुन्छ
किन अनि भ्याउँदैन भन्दैमा अनि मन पर्दैन भन्नु?
यस्तो क्या होइन। कस्तो हुन्छ भने मान्छेको आफ्नो आफ्नो नेचर हुन्छ कि नाना, मलाई चाहिँ यस्तो यस्तो हुन्छ नि, अलिकति घर सरसफाइ सिँगार हुन्छ नि, त्यस्तोमा अलिक इन्ट्रेस्टेड व्यक्ति होइन भनेपछि मलाई केमा चाहिँ इन्ट्रेस्ट छ मैले त्यो कुरा नि पत्ता लगाउनु पर्ने छ क्या यहाँनिर।
घर सरमा छैन।
छैन मतलब घरमा हुन्छ नि मान्छे, अब एउटा छोरी मान्छे भइसकेपछि टक्क घर सजाउने यसो गर्छु भन्ने त्यस्तोहरू हुन्छ नि।
त्यो आफ्नो आफ्नो नेचर हो, सबैलाई हुनुपर्छ भन्ने पनि छैन नि त, आफ्नो आफ्नो नेचर हो।
मलाई चाहिँ हुन्न क्या, मेरो त सब बुढाले होइन, मेरो चाहिँ बुढालाई त्यस्तो खालको चाहिँ एकदम हुन्छ नि त। मेरो बुढा चाहिँ प्रायः घर बढार्ने, पोछा लाउने, भित्ताहरू उ गर्ने गर्नुहुन्छ, फोटोहरू मिलाएर टाङ्नुहुन्छ, बत्ती सत्ती झुन्डाउनुहुन्छ। मलाई चाहिँ त्यतातिर खासै इन्ट्रेस्ट छैन क्या। मलाई चाहिँ
तिमीलाई इन्ट्रेस्ट नभएर नै हो भाइरसलाई त्यसरी भगवान्ले इन्ट्रेस्ट गराइदिनु भएको।
है अनि हो अन्त अनि अब छोरी मान्छेको त एउटा हुन्छ नि त होइन, टक्क बिहे गरेको मान्छे बुढालाई टक्कसँगले एउटा काम कुरा भन्ने चिज हुन्छ। तर त्यो जुन गुण चाहिँ छोरी मान्छेमा हुन पर्ने गुण मसँग नभए तापनि हुन चाहिँ म छोरी मान्छे नै हो साथीहरू होइन। तर त्यो गुण चाहिँ के भयो, कहाँ गयो, म त्यही सोध्छु क्या, यसो अरूलाई हेर्छु होइन, किन मलाई यस्तो गर्न आउँदैन सोध्छु। अनि
यस्तो हो नि त फेरि ब्रो, अब तिमीलाई घरको कुराहरूमा इन्ट्रेस्ट छैन, तर तिमी बाइकहरूमा अब जे भए पनि अब अहिले त छोरी मान्छेले जति नै राइडरहरू हुन्छ, बट then त्यो कुरामा धेरै इन्ट्रेस्टेड छौ नि त। अब कतिलाई त्यो बाइक रेसिङहरूमा इन्ट्रेस्ट छैन, घर सजाउनहरूमा इन्ट्रेस्ट हुन्छ।
पछाडिबाट बोलौँ न यसरी।
त्यही भएर चाहिँ त्यो भनेको चाहिँ आफ्नो आफ्नो नेचर हो क्या त।
अझ मलाई त कस्तो हुन्छ भने होइन, बरु मलाई भातसात पकाउनु नलगाओस्, खेतमा काम पनि अब हुन्छ नि त होइन, प्रायः छोरी मान्छेहरू धेरै खटिएर हुन्छन् होइन, खेतीपातीहरू, मलाई त्यस्तोतिर नलगाओस्, मलाई बरु ढलाइमा बोलाओस्, बालुवा बोकाओस्, म चाहिँ त्यो क्या, म चाहिँ
के त्यहाँ टाइपको क्या। अनि तिमी फेरि आफू काम गरेर घरमा हेरिरहेको छौ, बोजूलाई हेरिरहेछौ, त्यसमा इन्ट्रेस्ट आफ्नो आफ्नो हो क्या।
मलाई हो त्यस्तो चाहिँ ध्यान हुन्छ क्या मलाई त्यो। मलाई चाहिँ जहाँसम्म लाग्छ साथीहरू, छोरी मान्छे भन्ने बित्तिकै चाहिँ घरमा दलिनै पर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन क्या। जसरी पनि आफ्नो जिन्दगी चाहिँ सहज बनाउन पर्यो जस्तो लाग्छ होइन। अनि त्यही भएर म त्यो भात तरकारी खेतीपाती त्यो गोडमेल त्यस्तो भन्दा पनि बरु म त जान्छु ढलाइमा, उटायल बोक्छु, इँटा बोक्नु बरु त्यसमा पो ध्यान जाने क्या। त्यो पहिल्यैदेखि त्यस्तै गर्दै आएर नि होला नि त।
मलाई बोका नि मलाई बोका।
हौ यसरी हँसाइ त मरद छ त हौ। अन्त
वा कस्तो मजा, वा छतबाट झार लगायो फेरि।
झार्दिन, झार घुमाइदिउँ। ला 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 दुईजना भएर तलतिर उतार फर्किरहेको हुन ल साथीहरू, त्यही होइन।
ल ल ल ओइ भयो।
अनि अहिले चाहिँ हाम्रो खाना पनि पाकिसकेको छ। अनि आन्टीले अघि नै चाहिँ खानालाई बोलाइसक्नु भइसक्यो थियो, तर पनि फर्स्टमा हामी इन्ट्रोड्युस नगरे त कसरी खाना पच्छ त साथीहरू। तपाईँहरूलाई यहाँनिर अलिकति यहाँको वातावरण नदेखाइ त मरेको जुनी हुन्छ। त्यही भएर अब हामी गएको खाना खान। तपाईँ बिहान पनि गर्नुहुन्छ हिजोको जस्तै? अब खाइसकेपछि म अहिले तपाईँहरूलाई देखाउँछु है साथीहरू, एउटा आसन ग्रहण गर्नुहुन्छ, आसन ग्रहण अरे एउटा गर्नुहुन्छ क्या, म अहिले देखाउँछु तपाईँहरूलाई। यो बानी चाहिँ भएन है, यो बानी चाहिँ भएन, निदाउँदै निदाउँदै झुल्दै झुल्दै कहिले खाइसक्ने। राम राम। हामीले चाहिँ खाना खाइसक्ने बाँकी छ कि। अनि मैले भने नि साथीहरू, अङ्कल चाहिँ खाना खाने बित्तिकै चाहिँ यो पोजिसनमा बस्नुहुन्छ क्या। अनि यसरी गऱ्यो भने यसको फाइदा बताइदिनुहोस् अङ्कल। भात पचाउने अरे हौ, भात पचाउने।
होइन, यो उयो हुन्छ क्या, कब्जियत हुँदैन, ग्यास्ट्रिक हुँदैन। वज्रासनमा बस्नु, दैलो भात खाने बित्तिकै बस्ने।
वज्रासन। मैले त अघि के पो भन्दै थिएँ, मैले त अघि अर्कै भन्दै थिएँ, आसन ग्रहण भन्दै थिएँ।
ए के के भन्छ भन्दै।
हो, यसरी बस्नुहुन्छ साथीहरू होइन। अनि यो चाहिँ टक्क अहिले भर्खर के के हुन्छ र भन्नुभयो नि साथीहरू, हो त्यही त्यही हुन्छ। तर खै मलाई त्यस्तो केही छैन, ल ठिक छ।
दही खाऊ, दही खाऊ।
अनि कि साथीहरू अर्को कुरा भन्नु त नाना।
फाइनल्ली केटा इन्स्टाग्राममा चाहिँ ब्रडकास्ट च्यानल हुन्छ नि त, त्यहाँ चाहिँ अब सबै अपडेट हुन्छ। जस्तै मेरो मस्त मोला ग्याङ, अनि उसको अस्तिदेखि ब्रडकास्ट खोला खोला भनेर ना हो मेरो त खै देखाउँदैन देखाउँदैन कि थाहा नभएको यस्तो हेरेको त अलरेडी दिइरहेको छ इन्स्टाग्रामले। अनि क्रिएट गरेको छौँ हामीले, उसको बेबो फ्याम भनेर छ, अनि उसको त्यो डिस्क्रिप्सनमा सरी बायोमा हुन्छ क्या, अन्त त्यहाँ गएर चाहिँ जोइन गर्नु होला। त्यो अपडेट गर्ने नि फेरि तिमी कहाँ छौ के छौ, फोटोहरू स्टोरी बाहेक, अन्त अब आज भ्लग कति टाइममा आउँछ, लाइक आउँदैन भने आउँदैन, त्योहरू सबै
मलाई थाहा छ के के हाल्न पर्छ भनेर, तपाईँको मैले हेरिरहेको हुन्छु कि साथीहरू होइन। अब यदि तपाईँहरूलाई अनि तपाईँहरूलाई मेरो अब इन्स्टाग्राम आइडी नै थाहा छैन भने त तपाईँहरूले जोइन गर्न अब मिल्दैन, देख्नुहुन्न नि त।
जोइन गर्नु ल।
मेरो इन्स्टाग्राम आइडी चाहिँ ट्र्याक्टर पनि राम राम, यहाँ पनि घरै ट्र्याक्टर कुदाउँछ साथीहरू, मुस्कान TMG 2058 छ मेरो इन्स्टाग्राम आइडी चाहिँ। सो हजुरहरूले मेरो बायोबाट गएर चाहिँ मेरो ब्रोडकास्ट च्यानलमा चाहिँ जोइन गर्न सक्नुहुन्छ साथीहरू। एक एक अपडेट हाल्छु। तर यस्तो नि साथीहरू मलाई कति लात लागिरहेको छ अहिले, अस्तिसम्म मेरो ब्रोडकास्ट कहिले पनि खुलेको थिएन होइन, अनि सबैको आउँछ, मेरो चाहिँ किन आउँदैन भन्ने भएर त अब आयो। अब म के हाल्नु के हाल्नु, म अकमक्क परेँ। तर म जे जे भए पनि हाल्छु नि, तपाईँहरूले यसो हल्का फुल्का अपडेट त दिइहाल्छु नि साथीहरू।
ल ल ल ल ल खै अब गाजल पनि छैन, कालो टिका खै।
हात थुतु गर्नु, 5 रुपियाँ राखेर खै त 5 रुपियाँ चाहिँ
किसीको नजर नलाग्नु, किसीको नजर नलाग्नु।
भाइरसले जमानामा सेट साथीहरू, म पहिल्यै किन आइन तपाईँकोमा आएर मलाई नजर लागिहाल्यो, भाइरसले उडाइहाल्यो।
ब्रो त्यस्तो सपोर्टिभ बुढा पाएको छ, त्यो त भाग्यमानीको कुरा गर न, त्यो नजर लागेर होइन कि अलिकति।
होइन, लगो लगो।
उता ऊ बेबोको टाउकोमा छ त्यतिर उसको मर्दै अटेन र हिजो पनि
ए हिजोदेखि नअटेर फेरि उसलाई यो मेरो ग्लोभ्स यति मन परेको छ, हिजो रातभरि नै लाएर बसिरहेको थिइन्। ल देऊ हेलमेट। ओके thank you. ल साथीहरू बाई बाई आन्टी, अर्कोचोटि आउँदा चाहिँ मलाई चिन्नु है।
ल बाई बाई। अब फेरि टाइम मिलाएर आउनु ल, ज्वाइँलाई लिएर आउनु। अब त चिन्छु नि, अनि हिजो जस्तै भएर आयो भने त कसलाई चिन्नु त अनि फेरि।
अब बाइक कुदाउनै पर्छ, हेलमेट लाउनै पर्छ।
अब हामीलाई भन्नुपर्ने हुँदैन, सरप्राइज कहिले नदिने, डाइरेक्ट आउने भन्नुपर्ने।
ल
अब मिल्यो कि मिलेन
अब चाहिँ म बुढा नलिकन आउँदिनँ है।
ल, ज्वाइँसँग टाइम मिलाएर आउनु ल। अघि हिजो सालीहरूले पनि भेनालाई लिएर आउनु भन्दै थिएन फुच्चीहरूले,
ओके यस त्यही त नि साथीहरू, त्यही हो। अब यहाँबाट चाहिँ म निक्लिनु पर्ने हुन्छ, जानु लागेको म चाहिँ अब घरतिर।
अनि म चाहिँ सुन्ताकोमा जान आँटेको, भाले लिएर, भालेको टाउको खानु।
भालेको टाउको खाने
हेर्नु होला भ्लग, सबैजनालाई सपोर्ट गर्नु होला। Let's go.
ए भाले पनि यता मेरो बाइकमा झुन्डाइदिइसक्नु भइसकेको अवस्था। डोरी चुटिन लाछ भन्दै हुनुहुन्थ्यो, भरे भाले चाहिँ रोडमा कुदिराखेको क्या नाना, भाले चाहिँ रोडमा कुदिराखे।
मजाले बाँध्नु नि।
हामी त कोही पुरा क्या अब भालेको पछि पछि कुदिरहेको उनीहरू त हुन्छ
त्यही छुटपुट त भएन नि साथीहरू। अब ए सानी सानी नानी त खाटमा मेरो टोपी प्लिज।
ज्वानोको र उसको प्याकेटै हुन्छ।
ए जस्तो साथीहरू होइन, सबै कुरा याद गर्दा गर्दै नि एउटा न एउटा केही न केही त छुटिरहेको हुन्छ कि मलाई कम्ती रिस उठ्दैन आफ्नै यो दिमागलाई म दोष दिन चाहन्छु। म दिमाग भ्रष्ट भएर त नि घरि टोपी बिर्सिने, घरि के बिर्सिने, अनि भ्रष्टै भएको।
होइन होला भ्रष्ट।
अरू सामानहरू त बिर्से पनि हुन्छ, ज्वाइँलाई बिर्से भने चाहिँ फेरि हुँदैन नि।
अब यी मेरो बुढालाई कहाँ बिर्सिन सक्नु।
ला ला गरेको मेकअप पनि अब के अरे पुग्दा सुन्ताकोमा पुग्दाखेरि त उड्ने रहेछ यो बाइकमा।
ऊ सानलाई भन्नु त त्यहाँ टोपी सानो त नाच्दै पो छ त हौ, त्यहाँ टोपी ल्याउ ल्याउ भन्छु नाच्दै हौ।
ए उयो
लागौँ लागौँ। अनि अर्को कुरा एउटा कुरा नोटिस गर्नुभयो साथीहरू, दिदी बहिनीको सेम सेम यो jacket blue And red, किनकि यो नानाले ब्लू एन्ड रेड jacket, and red
same same but different. के भनेस् के रे यो हाम्रो के त blue and red jacket, jacket ज्याकेट भनिन
jacket, त्यही त नि मैले के भने त नि ज्याकेट, त्यही ज्याकेट मुजेत्रो भन्छ नि यसलाई, त्यस्तै हो क्या यो मुजेत्रो,
के ए मैले ए हो
त्यही बुझाउन खोजेँ हो मैले चाहिँ क्या। ल ल साथीहरू, अब चाहिँ हामी यहाँबाट भर्खर टङटङ लाग्नुपर्ने हुन्छ, किनभने फेरि मेरो इटारीमा फाल्टै काम छ, जुन चाहिँ हजुरहरूले मेरो थम्बनेल टाइटल देखेर पनि थाहा पाइसक्नु भइसकेको छ होला होइन।
के हो मुजेत्रो।
त्यो कुखुरा घरिघरि हेर्दै लानु न।
कुखुरालाई अब म हेरिरहन्छु है त। खै मेरो टोपी ल्याउनु ल्याउनु कहाँ राख्नुभयो?
अब के गर्नु साथीहरू, यसरी गरेर आउँदैछु। यस्तो डेन्जर पाउडर, फ्रीको पाउडर, बाफ्रे।
यहाँ के बजार हो, के हो?
बजारमा ल्याउ यहाँ मकैहरू पोलेर खाँदै हुन्छ। ओइ कस्तो खाँदै मैले आज हामीसँग टाइम भएको भए त यहाँ पनि रोकेर बस्दा हुन्थ्यो यार। अनि यस्तो धुलो छ बाटो, यस्तो धुलो छ, थुक्क बस स्वाट्टै बालुवा हालिदिइराख्यो हौ। आमै क्युटी, ओभर उयो छ, धुलो छ, ओभर धुलो छ होइन। यही यसो अगाडि त देखेको पनि छैन होला, देख्दै रहेछ यार। तर I'm a rider, pro rider, pro. अनि फेरि झन् पहिलाको जस्तो भएको भए चाहिँ नि गाइस पुरा सिधा बाटो सजिलो हुन्थ्यो नि त। अहिले हेर्नु न सबै डाइभर्जन रोडहरू।
मरेकै जुनी भएको।
नानीले भनेको जस्तै मरेकै जुनी भएको छ नि बतराहरू भन्दै। आया कसरी हो, बस बस कन्डै दुखिसक्यो कसम भनेको हौ।
ओ कसम साथीहरू अब्बर अररिए यो त खोल। ओइ अनुहार त मेरो धुलै धुलो भएको छैन नाना। ला मेरो त यो कता उखी गयो। आए साथीहरू म त अररेर। ओइ टोपीको छाप हेर्नु न मेरो यहाँ निधारमा।
होइन हेरौँ म
ए तपाईँलाई यहाँ टोपीको छाप हेर्नु भने चाहिँ छ्या। ए मेरो भ्लग सबै भ्लगमा अब मेरो यस्तो छापसहितको भ्लग।
के भयो त नि, गएर उयो गर न ड्याम।
यो पुरै अनुहार त अबै धुलोले त आमै।
के भएको हौ यो? गर्मी भयो यार,
म त अबदेखि झुकेर पनि नाकतिर अम्ला नलानु पर्यो। तपाईँको बुवाले ओभर हेर्नुभएछ, नाक कोट्याउँदै मैले तरकारी पकाएर क्या साथीहरू। साथीहरू अब अहिले चाहिँ अलमोस्ट हामी यहाँनिर आइसक्यौँ बेलबारी।
डिस्काउन्ट भएको हौ।
अब नानालाई मैले यहाँ पिकअप भन्छ कि यसलाई मैले चाहिँ अहिले ड्रप स्याक्कै गरिसकेँ।
सिअप।
अब नाना चाहिँ जानुहुन्छ, म नि यहाँबाट जानुपर्ने छ साथीहरू। सो आज चाहिँ म अलिकति हतारमा किन छु भन्नुपर्दाखेरि चाहिँ माया दिदीले चाहिँ त्यहाँनिर हाम्रो आज भेटघाट कार्यक्रम छ, प्लस हाम्रो चाहिँ त्यहाँनिर भेटघाट प्लस चाहिँ हाम्रो के छ भनेदेखि गेमहरू पनि केही केही खेल्नु छ, तर ठ्याक्कै यही गेम खेल्ने गर्ने भन्ने चाहिँ मलाई आइडिया छैन। अनि भाइरस पनि आउँदै हुनुहुन्छ होला। म अब घर गएर रेडी भएर आउँदा त लास्टै ढिला हुन्छ आजकल, अब अलिक छिटै रात पर्छ नि त। अनि त्यही भएर चाहिँ म पनि यहाँदेखि डाइरेक्ट यस्तै हालमा गइदिन्छु साथीहरू होइन, किन समयको बर्बाद गर्ने, सबै आफ्नै त हुन् नि भन्ने कुरो हो। नाना रेडी हो?
एकछिन यार, गर्मी भयो यार,
तपाईँलाई के बिर्से बिर्से जस्तो फिल भएको छैन?
तिमीलाई चुप्पा गर्नु
होइन, पठाउको भाडा ल्याउनु न यहाँ, के चुप्पा मुख चुचाउनु।
के रहेछ?
कति त हजुरको 750 भएको छ ल।
मलाई कसको ल मलाई कसको याद आयो थाहा छ? कति रहेछ भन्दा सुरक्षाको
कसको? ए अँ यस्तै भन्छ नि ऊ त, उसले त बानी लगाएको नि यो सब मलाई।
ओभर स्विट छ यार, मलाई सुरक्षा त ओभर मनपर्छ। ल bye, see you next time. त्यस्तै त्यस्तै गरेर सरप्राइज चाहिँ नगर्नु ल।
अब त हामी बुढाबुढी मिलेर आउँछौँ ल, अब कहिले आइन्छ।
आऊ है ल, भाइरससँग आऊ है ल। पछि अब म उता आयो भने आइहाल्छु, अब टाइम मिलाएर भन्नु बित्तिकै त हुँदैन फेरि।
ओके।
अनि अब फेरि यता आउने भयो भने आउनु दुईजना।
साथीहरू नाना पनि जानुहुन्छ अब लाग्नुहोस्।
मेरो भाले,
ए भाले भाले चाहिँ अलिकति दोकान गएर आएको कि यो नानाको फेरि यत्रो
मेरो एक्चुअल भाले नभए पनि खाने भाले चाहिँ छ।
कुकुरको पुच्छर जत्रो कपाल छ। हुन त मेरो पनि लामो चाहिँ छैन कि, दुइटैकै कुकुरको पुच्छर जत्रो कपाल छ कि, तर पनि लाबर खोज्दै हिँडेको। कस्मेटिक दोकान हामीले खासै पारा ल्याएनौँ।
Bye bye bye.
By. र साथीहरू नाना पनि अब अहिले गइसक्नु भइसक्यो, जाँदै हुनुहुन्छ त्यहाँ पछाडि होइन। अनि म चाहिँ के भन्न चाहन्छु भने सिजलिङ गयो तिमी किन गएनौ यताउता ह्यान त्यान, प्लिज मलाई मेरो भिडियोभन्दा बाहेकको फाल्टो जे पाइ त्यो क्वेसनहरू चाहिँ नसोधिदिनु होला होइन। मेरो पनि घरमा फाल्टै तनाव छ होइन, अनि त्यही भएर चाहिँ मलाई यताउता किन कसरी केही नसोध्नु साथीहरू, म यसको केही अब जवाफै दिनेवाला छुइनँ। सो एकदमै राम्रो राम्रो कमेन्ट गर्नु होला, माया साथ सपोर्ट गर्नु होला। के साह्रो हरन बजाउनु भएको दाजुले राम राम बोल्नु अनि चाहिँ आउँछ कि
साँच्चीकै भनेको मेरो अगाडि कि छोरी हुनु पर्यो कि बुढा हुनु पर्यो, अनि मात्रै स्टार्ट गर्छु भ्लग, नभए त मलाई पनि कस्तो लाज लाग्छ, मान्छेले हेरिराखेको छ कि के गरिरहेको छ, कन्फिडेन्ट नै छुइनँ क्या त्यस्तो कुरा।
मैले चाहिँ कस्तो भने अब यहाँ झुरुप्प नयाँ मान्छे नयाँ अनुहार होइन, अनि ला ला यहाँदेखि अघिदेखि मैले धेरैचोटि भइसक्यो म ट्राई गरौँ कि ट्राई गरौँ कि ट्राई गरौँ कि भनेर यहाँदेखि आउँदै आउँदैन आउँदैन।
मोबाइल झिक्न खोजेको
तर मैले अहिले चाहिँ वातावरण यहाँ मैले क्रिएट गरिसकेँ साथीहरू, अब म बोलिदिन्छु।
भेज हो यो, यता
मलाई फेरि तर उता बाटोतिर होइन एक्लै हिँड्नुहोस् त, म त जहाँ नि बोल्छु, मलाई जसुकैले हेरोस् मलाई केही मतलब लाग्दैन, हेरो अन्त हेरो होइन।
पनिर पनि हालेर ततेको मेरो अगाडि चाहिँ किन राखेको
सो साथीहरू त्यही। अनि अब अहिले चाहिँ हामी यहाँनिर कहाँ छौँ कहाँ छौँ पनि थाहा छैन, इटरीको अलिकति यतापट्टि उयो बाटोदेखि भित्र छिरेको।
होइन, राख्दा त हुन्छ, खानु मन लाग्छ भनेर क्या।
अनि यहाँ सबैजना देख्न सक्नुहुन्छ। अब चाहिँ मैले पनि आज चिन्या हो उहाँहरूलाई धेरैजनालाई। अब हाम्रो माया दिदी र माया दिदी भइहाल्नु भयो नि, यता हाम्रो बुढाको अचार भेना।
सो फर्स्टमा चाहिँ अब मैले त अघि नै हाम्रो चाहिँ इन्ट्रोड्युस चाहिँ भइसकेको छ साथीहरू। अब तपाईँहरूसँग पनि पालो पालो भन्नु है, क्लासमा स्कुलमा पहिलोचोटि जाँदाखेरि नमस्ते मेरो नाम त्यस्तै गर्नुपर्ने हुन्छ। ल यहीँबाट सुरु गरौँ न त है।
नमस्ते, अब के भन्नु?
अब आफू के हो कसो हो भन्नुपर्छ क्या।
ए ल, नमस्ते, म Gudiya Shah, proprietor of Veronica Home Decor भयो।
ल तपाईँको पालो आयो।
हेलो सबैजनालाई, म Jenisa Parajuli, professionally makeup artist, Jez Beauty Point, Jez Festive Station.
Wow. ल
नमस्ते, म माया गुरुङ। अनि म चाहिँ सो हजुरहरूलाई अब थाहा छैन भने चाहिँ मेरो बेबो भनिदिने अलिकति, हाम्रो माया गुरुङ ब्लग छ भनेर। अनि साथमा बुढाको अचार पनि छ। सो अनि एकछिन हाम्रो बेबोको सबै फ्यामिली युट्युब परिवारहरूलाई चाहिँ एकदम मबाट चाहिँ धेरै धेरै नमस्कार हजुरहरूलाई।
यता
अनि बुढा।
नमस्ते, म चाहिँ पिरो बुढाको अचार।
त्यति नै। यता दाइको पालो।
नमस्ते, म चाहिँ नवीन कटवाल। त्यति नै।
म चाहिँ उहाँको बुढा हो भन्नु हजुरको।
नमस्ते, म चाहिँ श्रवण शाह, भेरोनिका होम डेकोरको अनर।
ए तिमी पनि केही भन्छौ कि दुई शब्द?
म बेबोको बुढा।
ल साथीहरू होइन, अब उता अब अघि सिजलिङ नानालाई, अब सिजलिङ नानाको घरदेखि यता आएको त हजुरहरूले देखि नै हाल्नुभयो। अनि मैले अघि नै पनि भनेको थिएँ होइन, उता म चाहिँ माया दिदीसँग टक्क जाने हो। अनि आज चाहिँ हामीले स्पेसल चाहिँ यसो यहाँनिर भेटघाट प्लस हाम्रो चाहिँ के हो भन्दा पनि मैले तपाईँहरूलाई अघि नै भनिसकेको थिएँ होइन। हाम्रो चाहिँ आज एकदम धेरै गेमहरू पनि हुनेवाला छ, तर के के गेम हुनेवाला छ भनेर मलाई थाहा छैन। सो अब त्यो चाहिँ अहिले एकछिनमै थाहा हुन्छ। फर्स्टमा चाहिँ हामी खाजा खानेवाला छौँ, भोक लागेर अहिले त पाप भयो, अघिसम्म त लागेको थिएन, अहिले त झन् अलिकति आपतै परे जस्तो भइसक्यो। सो देख्न सक्नुहुन्छ खाजा। उता चाहिँ आमामा यो चाउचाउले ओभर मार्केट खायो है। के भन्छ, मलाई चाहिँ मोमोले जिन्दगी बित्ने भयो, यता गयो उता गयो, लास्टमा त्यही मोमो चाउमिन खाँदा खाँदा मेरो जिन्दगी जाने भयो। तर यहाँनिरको चाहिँ मोमो एकदमै मिठो छ भन्ने सुन्नुमा आएको छ, दिदीले भन्नुभएको। सो खाएर चाहिँ मोज गर्नुपर्ने हुन्छ। पानी पनि ल्याउनुपर्छ। र साथीहरू फर्स्ट बाइट आऊ, नजिक आऊ न बुढा, नजिक आऊ। टक्क लगाएर चाहिँ यसरी होइन, अब फर्स्ट बाइट खाए ल।
बुढालाई नजिक आऊ भनेको त बुढा।
बुढा त कहाँ कुदेर बुढा, ए बुढा यहाँ हेर त, खाए ल।
यिनीहरू यहाँ राख्नु भयो न, यहाँ कस्तो
म चाहिँ मोमो खाइरहेको छु भने मेरो बुढाको चाहिँ हेर्नु न हौ, जहाँ गए पनि जे गरे पनि होइन, मान्छेहरूको त अब एउटा स्लोगन टाइप हुन्छ नि, जे भन जसो गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली, यो मन त मेरो सुँगुरको मासु हो।
मलाई पो धेरै आएछ।
दिन आँटेको कि खानु आँटेको? ए किन दिएको पनि बुझेँ, ल ल खाएर भन्छु। फल मासु हो क्या यो, बोसो भएको भए दिँदैन थियो। अनि सत्य त बोल्नु पर्यो नि त। रङ्गोली तिहारको याद आयो त यो देखेर त। आमामा भेना यो कुन खालको गोलो हो, यो त अलपत्र गोलो बनाउनु भयो त हौ। हो त्यस्तै हो त्यस्तै। ओइ ओइ राइट लेफ्ट त अलिक भ्याइन्न कि क्या हो। भयो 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 भयो।
के चाहिँ
सातो उडिरहेको छ भर्खर यहाँनिर कि होइन प्राङ्क भएको साथीहरू को भन्नु न, हामी केटी पार्टी अनि केटा पार्टी प्राङ्क भएको, प्राङ्क गर्ने व्यक्तिहरू को हुनुहुन्छ उहाँ? त्यस्ता खतरनाक व्यक्तित्वहरू हुनुहुन्छ। मेरो बुढा र बुढाको अचार भेना। हामी आज त्यो सानो सानोमा हामी स्कुलमा हुँदाखेरि यसरी क्या त्यो डोरी राखेर भित्र बाहिर भित्र बाहिर खेल्थ्यौँ नि। आज हामी चाहिँ सेम त्यही गेम भन्दा पनि मिल्छ, तर आज चाहिँ यसमा चाहिँ होइन यसरी भित्र बाहिर भित्र अनि राइट यस्तो वाला गेम खेल्नेवाला छौँ है साथीहरू आज हामी।
इन राइट राइट यहाँ आउनु पर्यो।
अब अहिले त अलमोस्ट खाजा साजा खाएर पनि भ्याइसकेको छ। अब हामी चाहिँ रेडी हुँदैछौँ गेमको लागि। अनि यस्तो क्या भेना, यहाँ आउनु त के गर्नु अब यो भए तपाईँ यहाँ उभिनु त गोलोमा, अब राइट भनौँ भने होइन, अब मैले त सुन्छु नि त, तपाईँ झुकिनु भयो अरे अब म राइट आएर तपाईँ म यहाँ गोलोमा छिर्न भने
म आउट, म आउट। ए छिर्न होइन, म चाहिँ आउट हुन्छु।
ए हो हो, त्यो त क्लियर गर्नु पर्यो नि त।
किनभने
राइट भन्ने बित्तिकै तपाईँ उता सबैजना
अब हामीले हाम्रो जिउले त ढकाल्नु पनि सक्दैन।
राइट भन्ने बित्तिकै
म त ढकालिदिन्छु जसलाई पनि।
होइन होइन, खेल्ने चाहिँ अब यो
गुडिया बच्के रे
ल सुरु भयो,
क्यामेरा कसले हेर्नु अरे?
ल ल कहाँ, म त राम्रो गोलोमा बस्नु पर्यो, म त यहाँ बस्नु पर्यो।
म यहाँ बस्छु ल।
ल
1 2 3 in out in out in in left.
ए तपाईँलाई किल्छे मैले, जानुहोस् तपाईँ।
लु भनेको नि मै सुरुमा आउनु। ल म भनिदिन्छु अब।
In, out, out, in, left, left,
Left, left,
in, out, out, in, out, in, in, right, out, out, in, right. In, out, in, left, out, out, in.
Right. अब गोलो गोलो सानो हुनुपर्छ, गोलो सानो हुनुपर्छ, यो हुँदैन यो।
भयो भयो भयो, हुन्छ हुन्छ हुन्छ, ठिक छ त।
होइन, तिम्रो तिनवटा बनाएको छ।
होइन, केही फरक पर्दैन।
ल
Left, right, in, out, out, in, out, in, in, out, in, left.
यस्तो पनि गर्नु नपाउनु। Out, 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 out,
बुढा गया, बुढा गया। In, out, out.
Out.
दिल गया, दिल गया।
होइन प्राइस।
ल जित्यो साथीहरू, जित्यो।
ल आउनुहोस्। ल
ल कलर चुज गर।
कलर चुज गर्ने।
ओ my God, lipstick दल्न पर्ने भयो आजको दिनमा आएर।
अप्सन पनि राखिदिएको रहेछ उसले, अप्सन राखिदिएको रहेछ।
फेरि राम्रो हो नि।
म हेर्छु, हेर्न चाहन्छु रङ।
यो मरुन छ, त्यो रेड छ, अनि यो पिङ्क छ।
जुन मनपर्छ त्यही।
हेर अनि।
त्यसो भए यो मरुन।
ल।
ए यो चाहिँ यो लिपस्टिक चाहिँ मैले भर्खरै जितेको है। आयो फर्स्ट भयो नि त साथीहरू भित्री बाहिरीमा। जिन्दगीको गोरेटोमा स्कुलमा त कहिले यसो स्पोर्ट्स खेलेर एउटा मेडल धरी ल्याइएन। ठिकै छ, आजको दिनमा जितेर एउटा लिपस्टिक पाएछ, दलौँ ल। अब त्यो गेम चाहिँ हजुरहरूले पनि टिकटकतिर चाहिँ एकदम देखिरहनु भएको होला। यस्तो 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 गरेर ड्याङ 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 हान्नेवाला गेम खेल्न गइरहेको छु, जुनमा चाहिँ मेरो काम रहेको छ टाउकोमा ड्याङ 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 हान्ने। हेरौँ है आज कसलाई मैले कति हान्न पाउँछु। ल स्टार्ट। होइन भर्खर स्टार्ट हुँदैछ हौ। ल
स्टप। 5 चोटि। मेरो पालो।
कतिचोटि?
एक दुईवटा छोडिदेऊ न।
भाइ स्टार्ट।
स्टप।
कतिचोटि?
एकचोटि।
बुढालाई त एकचोटि मात्र पर्यो। स्टार्ट गरेँ है।
स्टप। कति?
10 चोटि।
2 3 4 5 6 7 8 9 10। ए मलाई मेरो त मोज भइरहेछ साथीहरू।
My turn.
Stop भन्ने।
स्टप। कति? हानिदेऊ न, सही ताल हानिदेऊ न।
ओबे
ल ल ल, 25।
25। ल मेरो पनि समात दिन पर्यो नि त अब 25 चोटि। ल ल साथीहरू तपाईँ हो क्या?
कसलाई हो?
ल भाइ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25।
दुख्दो रहेछ यसले त।
ल ल भेना विनर।
अब धेरै पिटाइ खाने हाम्रो भेना, बुढाको अचार भेना हुनुहुन्छ, हाम्रो भेना विनर हुनुभएको छ। अब भेनालाई लिपस्टिक लगाइदिने। अनि अब लिपस्टिक जितेपछि होइन त,
होइन हौ, दिदीलाई लगाइदिने हौ भेनाले।
अब अघि हेर्नु मैले लिपस्टिक जितेँ, मैले लगाएँ, अब तपाईँले जित्नुभयो, अब तपाईँ लगाउनु। ल साथीहरू आज चाहिँ एकदमै नसोचेको रमाइलो भयो, गुटुङटुङ ढिलाइ भए पनि आएर चाहिँ मोज गर्यो। के के गर्यो भन्दा त्यो त तपाईँहरूले देखि नै हाल्नुभयो। अब चाहिँ रात परिसकेको छ, अब चाहिँ आफ्नो घरतिर लाग्न पर्ने हुन्छ। ल अब आम्बो, म त क्या आफ्नो सुरमा बोलेको त हो। ए ल लागौँ है सबैजना, ल बाई बाई। ल यता अब हामी चाहिँ के भन्छ अनि अब बुढाको अचारको बारेमा त्यसो जताततै चर्चा त सुनिरहनु भएको होला। सो त्यही लिनको लागि चाहिँ हामी पनि जानुपर्ने हुन्छ माया दिदीको घरको तर्फबाट। भाइरस चाहिँ यता ससुराली नजानेहरू साथीहरू, अहिले माया दिदीको घरसम्म चाहिँ दुईजना सँगसँगै जान्छौँ, अनि त्यसपछि भाइरस धरान अनि म चाहिँ मेरो घरतिर। खै हौ बुढा त अचार पाएर सुई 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 हुन्छ त अनि। सो यहाँनिर चाहिँ 4 डब्बा अचार लागेको छ हामीले, 2 डिब्बा के भन्छ बफको अनि 2 डिब्बा पोर्कको। मेरो बुढाको लागि त पोर्क त स्पेसल भन्ने तपाईँहरूलाई थाहा छँदै नै छ होइन। सो आज चाहिँ घरमै आएर अचार लिएर गएको छौँ। अब कुनै न कुनै भ्लगमा हजुरहरूले खाएको पनि भिडियो देख्नै हाल्नुहुनेछ साथीहरू होइन।
खाना अनि खाना खाने गरी पनि बहिनी ज्वाइँ चाहिँ अब फेरि आउँछ त्यो दिन पनि है।
आम्ला नि छिटै नै आउनेछ साथीहरू। सो यहाँ क्युटीलाई देख्न सक्नुहुन्छ, अस्ति पास्नीमा त अलिक सानै थियो, अहिले त अलिक ठुली भइसकेको छ। तर हामी लाग्छौँ ल, अब रात पर्छ।
ल ल ल नानी, राम्ररी जानु, राम्ररी जानु ल।
ए हुन्छ, अब के गर्नु, बुढाबुढी सँगै जोड पारेर जानुहुन्थ्यो, बुढा एकतिर जाने अरे, म पनि अर्कोतिर लाग्न पर्ने हुन्छ साथीहरू है। यसले चाहिँ फेरि पछ्याएर हेर्नु न, यो दुइटा, यो अर्को, यो त कम्ती चुमुक चुमुक गर्दैन। ल हेर, ल हेर, यो त आमामामामा, यता यता। तर के साथीहरू, यो हेर्दा मात्र सानो नि, यो त माक्को छिप्पट अरे, 3 वर्ष पुगिसक्यो अरे। यहाँ हेर्नु नि यहाँ, यी अनुहार हेर्नु न।
अब के गर्छ थाहा छ नानी?
अँ अँ
अब यो नि बाहिर गएर बाटोमा हेरिरहेको छ नजाउन्जेलसम्म।
यसले हेर नि यहाँ।
यो अब बाहिर जान्छ अनि हेरिरहेको छ बाहिर उहाँ गएर कोही पाहुना आयो भने।
ल लु लाग्यौँ है हामी त, अब के गर्नु हुन्छ।
नानी।
ल यहाँ बसेर जुत्ता लाउँछौँ अनि त्यसपछि हामी चाहिँ लाग्नुपर्ने हुन्छ साथीहरू। सो त्यही हो, अब चाहिँ डाइरेक्ट हामी घर पुगेर भेट्नुपर्छ है।